सदा झैँ अब एउटा खुसीको दिन यसरी नै आइबस्छ। कसैको जन्म दिवस, कसैको पास भएको खुसियाली, हामी सबै यसरी नै अगाडि बढ्नुपर्छ भनेर हामीले सोच राखेको हुन्छौँ। र यो ठुलो मौका पनि हो। यो यत्रो समूहमा हामी धेरै टाढो टाढो, कोही कालिम्पोङको, कोही खरसाङको, कोही दार्जिलिङको, अब मारेबुङ, बिजनबारी, धेरै के चाहिँ हाम्रो पहाडी भेगको नानीहरू नभएर तराईको नानीहरू पनि हामीसँग यहाँ अहिले ट्रेनिङको लागि जोइन गरिरहेछ। र ठुलो एउटा यो सौभाग्य हो। र आज हाम्रो परिवारमा मिस्टर यस छेत्री कालिम्पोङको, कालिम्पोङको पनि धेरै नानीहरू हामीसँग छ, तर कालिम्पोङको नानीहरू जति पनि पहिला थियो उनीहरू धेरै बहुतै राम्रो नानीहरू थियो र पास भएर पनि गयो। र बस्ती साइडको जो कालिम्पोङ बस्ती साइडको धेरै राम्रो राम्रो नानीहरू थियो। र म हमेसा भन्ने गर्छु जति पनि कालिम्पोङ नानीहरूलाई, नानी पहिला त्यस्तो थियो, तिमीहरूले पनि मेहनत गर्नुपर्छ भनेर। र यसो खुसियालीमा हामीसँग अब लगभग 4 महिना भयो यस छेत्री पनि हामीसँग आएको। यही अवधिमा आज भन्दा नभन्दै जन्मदिवस मनाउने पनि मौका आइपुगेछ। र आजदेखि नानी अप्रिल 9 तारिकदेखि 20 पुरा पुगेर आजदेखि 21 वर्ष को उमेर अब टेक्यो भनौँ, 21 वर्ष। जुन अब आउने दिनहरूमा अहिलेसम्म जे जति जो कुछ भयो, चाहे सुख भयो चाहे दुःख भयो, जो पनि भयो होइन, तर आउने दिनहरूमा चाहिँ अब भगवान्लाई हामी यो बिन्ती गर्न चाहन्छौँ, यो जुन अब 21 वर्षको उमेरदेखि आजदेखि चाहिँ नानीको सोचेको जे पनि मनोकामनाहरू छ त्यो पुरा होस्। घर परिवारले पनि जुन सोचेको मेरो छोराको बारेमा जे पनि सोच्नुहुन्छ उहाँहरूको पनि मनोकामना पुरा होस् भन्ने हामी भगवान्माथि बिन्ती गर्छौँ। र इन्टायर जति पनि हामी टिम छौँ, म लगायत मेरो विदन गुरुजी, शरद गुरुजी, सर मिस, अनि हाम्रो तिमीहरूको म्याडम, मेरो धर्मपत्नी, तिमीहरूको आमा भन्ने सबै कुरो भने पनि, र हामी सम्पूर्ण जति पनि हामी परिवार छौँ, जति पनि हामी सबै के भन्छ एउटा भाइ भाइ जति पनि दाजुभाइ छौँ, र जति पनि हाम्रो परिवारको जति ट्रेनिङको भित्र जति पनि अहिले हामी छौँ, र सबै आमा बाबाको तर्फबाट नानीलाई फेरि दोबारा धेरै धेरै शुभकामना। र आउने दिनहरूमा नानीको जुन एउटा जुन राम्रो सोच छ त्यो एउटा हमेसा बरकरार रहोस्, खुसी होस् र सोचेको काम चाहिँ पुरा होस् भनेर भगवान्माथि फेरि पनि म बिन्ती बिसाउन चाहन्छु। र यो आजको केकको जुन कार्यक्रम छ र यो चाहिँ नानीको हातबाट अब केक हामी काट्नेछौँ। र अब लगत्तै फेरि हाम्रो यो आउने वैशाख 1 गते हाम्रो पिकनिक पनि छ र त्यही दिन फेरि हाम्रो मिस्टर सामेल लामाको पनि बर्थडे रहेछ, सायद हामी फरेनमै मनाउँछौँ होला। त्यो पनि ठुलो एउटा सौभाग्य हो, एउटा केक बोकेर हामी यहीँबाट जाने, वहीँ नै फेरि हामी गरिहाल्ने। र फेरि पनि म आज बर्थडेको जुन एउटा उपलक्ष्यमा हरेक हाम्रो गार्जेनहरूलाई म भन्न चाहन्छु, र कति बर्थडेमा यो केकमाथि बत्ती राखेर फुकै परेड हुन्छ, अब फौजी भाषामा भनौँ न नि फुका परेड हुन्छ। यो फुकै परेडमा हाम्रो यहाँ घरका लाउरेमा चाहिँ चल्दैन। जुन हामीले बत्ती बाल्छौँ त्यो बत्ती जस्तै रोशनी लिएर अगाडि नानीको भविष्य उज्यालो होस् भनेर हामी भन्न चाहन्छौँ, भगवान्लाई यही बिन्ती गर्छौँ। र हाम्रोमा त्यो फुकै परेड चाहिँ छैन। र यो म नानीको हातबाट अब सुरु गर्नुको लागि म नानीलाई म रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। त्यो क्यान्डल फेरि लगाइदिन्छ नि यिनीहरूले।